कस्तो रिङ्गटा नि लागिरह, कस्तो हर्का।
अब हाम्रो छोरी ठुली भई, अब छोरीको राम्रो कुटुम्ब आयो भने बिहे गरिदिनुपर्छ।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? भर्खर छोरी 20 वर्ष पनि पुगेकी छैन, यति सानै उमेरमा कहाँ छोरीको बिहे गर्ने कुरा गर्नुभएको?
अब छोरी 20 वर्ष पुगेकी छैन भनेर बस। त 20 वर्ष हुँदा छोरी पाइसकेका थिइस्।
खुट्टा भए जुत्ता कति कति?
ए तिमीले जहाँ भनिराख्नै पर्दैन क्या, म आफै गइहाल्छु नि। दिनदिनको टोको सहनु त पर्दैन, एकछिन पनि बस्न मन छैन मलाई यो घर, मलाई खुर्खुरा डिभोर्स देऊ।
बाउको परिचय खोज्दै गर्दा, आमाको परिचय खोज्दै गर्दा मैले के भन्नु?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तिमीले त बस आफ्नो दिलको ढोका खोल्दै मात्रै हुन्छ। ओहो, नरिसाउ न कान्छी।
अनि भोलि पर्सि त्यो गाउँ गाउँमा त्यो फलानाले यसो गरेका अरे भनेर थाहा पायो भने त हाम्रो त लाज भइगयो नि है। कस्ता रहन् भन्छ नि, त्यो कसैलाई त भन्दैन नि।
त्यहाँ कसैलाई भन्नुहुन्न, जसले सेवा दिनुहुन्छ सेवा दिनेलाई थाहा हुन्छ, अनि एउटा चाहिँ सेवा लिनेलाई चाहिँ थाहा हुन्छ। त्यसै हुनाले राम्रोसँग सेवा दिनुहुन्छ।
कलाघरको आयोजना मेरी स्टोप इन्टरनेसनल, त्यस्तै गरी सुनौलो परिवार नेपाल र ओसिएमसी सिन्धुलीको सहयोगमा हामी दुधौली बजारमा यो विशेष कचहरी नाटक प्रस्तुत गर्नेछौँ। एकचोटि सबैजनाले जोरदार तालीको साथमा नाटक सुरुवात भएको हल्ला गरिदिनको लागि अनुरोध गर्छौँ।
कति दिनदेखि मलाई कस्तो रिङ्गटा नि लागिरह, कस्तो हर्का। 3-4 महिना हुन लागिसक्यो, कस्तो रिङ्गटा लाग्ने। अस्ति नै पो ग्यास्ट्रिक भएको हो भनेर ढाँटे, अब के भन्नु बा आमालाई मैले के भनेर जवाब दिनु?
छोरी, छोरी के भयो? के खाइथिस्? खानामा बिरार पर्यो कि क्या हो? थुप्रो महिना भइसक्यो, राम्रोसँग खाना पनि खान, झोक्राएर मात्र बस्छस्, के भएको छ भन त मलाई?
केही भएको होइन आमा, अलि बिसन्चो जस्तो भएको थियो, अहिले सन्चो हुँदैछ आमा, केही नै भएको छैन, मलाई केही भएकै छैन।
त्यसो भनेर कहाँ हुन्छ छोरी? थुप्रो समय भइसक्यो, यसो गरी बसेर त हुँदैन नि। अब अस्पताल जानुपर्छ, डाक्टरले जचाएपछि के भएको हो सबै थाहा भइहाल्छ नि।
अस्पताल जानै पर्दैन कि आमा, मलाई केही भएकै छैन, हट्टाकट्टा राम्रो छु, केही भएको छैन आमा, मलाई अस्पतालै जानै पर्दैन क्या। बरु आमा म बाख्रालाई घाँस काटेर लिएर आउँछु नि है।
होइन के छोरी, अस्पताल जानुपर्छ के?
होइन आमा, म ठिक छु क्या, मलाई केही भएको छैन, पिर नलिनु न आमा।
यत्रो समय भइसक्यो।
आमा म बरु बाख्रालाई घाँस काटेर लिएर आउँछु है।
यस्तो के भएको होला त? यत्रो समय भइसक्यो, के भयो भनेर त नाम्लो त्यतै छ होला, खोजेर लैजान। के चाहिँ भयो होला?
होइन, के ताल हो यसको? उता बाख्रा कराएको कराइ छ, यो यता आँगनमा कराइरहेको छ।
अब के ताल हुनु नि? छोरी भर्खर नाम्लो टिपेर घाँस काट्न गई, अनि हजुर चाहिँ कहाँ गएर आउनु भएको नि?
म कहाँ किन कता भनेर के को चासो तँलाई? यो आइमाईको शङ्का गर्ने बानी पनि।
शङ्का गरेको होइन क्या, अब चासो लिन जरुरी पनि त छ नि एकअर्कामा।
जरुरी छ भन्नेमा सबै सुनाउनु पर्छ। बरु सुन्न, तँसँग एउटा सल्लाह गर्नु छ।
कस्तो सल्लाह हो भन्नुहोस् न।
अब हाम्रो छोरी ठुली भई, अब छोरीको राम्रो कुटुम्ब आयो भने बिहे गरिदिनुपर्छ।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? भर्खर छोरी 20 वर्ष पनि पुगेकी छैन, यति सानै उमेरमा कहाँ छोरीको बिहे गर्ने कुरा गर्नुभएको?
अब छोरी 20 वर्ष पुगेकी छैन भनेर बस। त 20 वर्ष हुँदा छोरी पाइसकेका थिइस्।
त्यही त, म 20 वर्ष हुँदा छोरी पाएर कति समस्या पाएँ, कति समस्या पर्यो, कति दुःख पाएँ भन्ने त मलाई मात्रै थाहा छ नि। अनि मैले जस्तै दुःख छोरीले पनि पाओस् भन्ने चाहनुहुन्छ तपाईँ?
छोरीले दुःख पाउँदिन, अब राम्रो केटो आयो भने बिहे गरिदिने हो। यो आइमाईको रगरग पनि।
कस्तो चाहिँ होला त, छोरी बिरामी भएर महिनादेखि न खाना खान्छे, वाक वाक मात्र गर्छे, बाउ चाहिँको ताल यस्तो छ।
जोसमा मैले होस पुर्याउन सकिनँ, अहिले आएर उसले पनि साँचो माया गर्छ होला भनेर विश्वास गरेँ, सारा शरीर सुम्पिएँ। आज म 4 महिनाकी गर्भवती भएको छु, तर ऊ सम्पर्कमै छैन। म कहाँ जाउँ, के गरौँ? यो सब मेरै गल्तीले भएको। बाबालाई भन्नु के भन्नु, थाहा भयो भने उहाँहरूको इज्जत के होला, गाउँ समाजले के भन्ला, कसरी मुख देखाउनु? एक्लै गएर एबोर्सन गरौँ, आँट छैन, अट्टा बजाएर दाउ चिनेको कोही छैन। मेरो लागि सबै ढोका बन्द भयो। मेरो अन्तिम उपाय भनेको यही नै हो, म मर्दिन्छु।
एकछिन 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 एकछिन। ल दर्शक महानुभावहरू, हामीले यहाँ एकैछिन नाटक रोकेका छौँ है। हजुरहरूले देख्नुभयो, एउटा किशोरीले उमेर नपुग्दैखेरि पेट बोकी छिन्। पेट बोकिसके पछाडि उसलाई अब घर परिवारले थाहा पाउँछ भन्ने डर पनि भइसक्यो कि होइन? अब यसरी ठ्याक्कै झुन्डिन लागेको अवस्थामा तपाईँ हामी के गर्ने ल भन्नुहोस्? झुन्डेस् भन्ने हो? के गर्ने ल भन्नुहोस्? के गर्दा ठिक होला ल भन्नुहोस्? यसरी एउटा किशोरीले उमेर नपुगिकन माया प्रेम गाँसेर उसको कारणवश विभिन्न आफ्नै कमजोरीले पनि हुनसक्छ, पेटमा 3 महिनाको बच्चा हुन लागिसक्यो। अब भइसके पछाडि हामीले के गर्ने ल भन्नुहोस्? यसै गरी हेरेर बस्ने हो? के गर्ने ल? के गर्दा ठिक हुन्छ ल? कसैले भनिदिनु पर्यो, के गर्दा ठिक होला भन्नुहोस् त? के मरोस्? त्यो पनि नमिल्ला। आमा के गरौँ? उहाँको आमालाई बोलाइदिँदा हुन्छ?
हुन्छ।
के गरौँ भन्नुहोस् त? अब उहाँको आमालाई बोलाइदिँदा फेरि गाह्रो पर्ने भने उसलाई आमा बुवाको समाजमा इज्जतको कुरा पनि आएको छ कि होइन भन्नुहोस् त? यो इज्जत गयो भने त झन् गाह्रो भयो। आमालाई बोलाइदिउँ त? ल एकचोटि तपाईँले ए आमा आउनु पर्यो भने ठुलो स्वरले भनिदिनुहोस् त।
छोरी के गरे कि यो? तैँले यस्तो के गरे कि हो? जान्छु भनेर किन झुन्डेर पासो लाएर मन लाग्यो? अनि के गर्छौ
आमा, मलाई माफ गरिदिनु,
के भयो भन्न छोरी, पहिला भन् त तँलाई के भयो?
मलाई माफ गरिदिनु आमा।
म तेरो लागि म छु त छोरी, के भयो भन्न पहिला।
मैले तपाईँहरूको इज्जतमा दाग लगाएँ, मलाई माफ
पहिला के भयो भन्न छोरी, अनि छिटो भन्न के भयो छोरी?
गरिदिनुहोस्।
तेरो लागि म छु त, मलाई सबै कुरा नढाँटिकन भन् त छोरी, के भयो?
कसरी भन्नु आमा, म 4 महिनाकी गर्भवती भएको छु।
के भन्छ यो? लौ न, अहिले त बितिहासै पारिछ। फेरि कहाँ पासो लागि?
लौ न नि, के यही आइमाईले गर्दा छोरी बिग्रेकी हो। ऊ बेलामा छोरीलाई मोबाइल नदिऊ भन्दाखेरि एउटा भएको सन्तान मोबाइल दिनुपर्छ, सबै छोरीको रहर इच्छा पुरा गरिदिऊ भने अहिले देखिस् छोरीले के गरे?
यहाँ छोरीको यस्तो हालत छ, अझै ठुल्ठुला कुरा गर्छौ तिमी, अझ मेरै गल्ती देखाउँछौ। छोरीलाई के भएको हो, के गर्ने भनेर त्यो चिन्ता छैन होइन?
सबै तैँले गर्दा हो, छोरीले अहिले इज्जत फालिन।
ल एकछिन, ल फेरि हामीले नाटक रोक्यौँ है। बाबुआमा आएर त उल्टा बाजेर पो बस्न थाल्यो त। यहाँ छोरीको अवस्था यस्तो भएको छ।
ल भन्नुहोस् त, अब हामीले गाउँलेहरूले पनि देख्यौँ, अब के गर्ने? अब आफ्नो छोरी सानो छोरी भन्ने लागेको थियो, छोरीलाई यसो ललाई माया गरेर राम्रोसँग पढ्छ होला भनेर मोबाइल पनि बोक्न दिएर छ। अहिले अवस्था छोरीको यस्तो भयो, अब बाबाआमा बिचमै झगडा पर्यो, अब के गरी मिलाउने? कि हेर्ने हो?
मोबाइल नदिने छोरीहरूलाई, मोबाइल नदिने,
अब मोबाइल नदिने हो त? अब ल मोबाइल नदिने एउटा राम्रो कुरा त ठिक भन्नुभयो, अब उसलाई त पेट पनि बोकेको छ नि त, अब के गर्ने? के गर्दा ठिक होला बुवा? के गर्ने भन्नुहोस् त, के गर्ने त? एकदम गाह्रो अवस्था भयो। अब कि केटा खोजेर जिम्मा लाउने त?
केटा खोजेर जिम्मा लाउने।
ल भन्नुहोस् त। हजुर हजुर, अब भइ नै सक्यो हजुर, अब के गर्ने? यसलाई यत्तिकै छोडिदिने कि के गर्ने त? केटालाई जिम्मा लाउने, केटा बोलाइदिने हो त? ल एकचोटि ल केटा आउनु पर्यो भनिदिनुहोस् त। ल केटा आयो है, ल सबैको सल्लाह अनुसार केटा बोलायो है।
यो मान्छेलाई म हेर्न नि चाहन्न। जुन दिनदेखि मलाई यो समस्या भयो भने त्यो दिनदेखि न फोन उठाउँछ, तिमीलाई लाज लाग्दैन? मलाई यस्तो जिउँदो मर्नु न मान्छु बनाएर साँचो माया गर्छु भन्दा लडाइँ भगाइ गर्ने मेरो शरीरसँग खेल्यो। आज मलाई गाउँ समाजको अगाडि मुख देखाउन पनि लाजको छोडेर पापी, तिमीलाई पाप लाग्छ क्या? पाप लाग्छ के भनेर आयो? ए भाइ,
एकछिन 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 एकछिन, ओहो जिम्मा लाउने भने त झन् गाह्रो पो भयो त हजुर, के गर्ने? ए भाइ के जिम्मा लाउने भन्छन् त गाउँलेहरू, लाने हो? ल केटो पनि मान्दैन, केटो पनि 20 वर्ष पुग्यो छैन जस्तो छ, के गर्ने होला? अब यो केटो सानै छ, के गरौँ बा? ल भन्नुहोस् त, कि केटोको बाबाआमालाई बोलाएर जिम्मा लाउने त?
केटो छुपेको होला, हेर्नु त।
हो ल 19 वर्ष भएर छ भर्खर। ल हेर्नुहोस् त, अब यहाँ 20 वर्ष नपुगे हाम्रो कानुनले बिहे गर्न पनि मिल्दैन, मिल्छ त? अब के गर्ने ल भन्नुहोस्? अब बहिनीलाई पनि लडाइँ फकाइ गरेर पछि भाइले फोन सोन नउठाउने पनि गरेछ हो कि होइन? अब के गरौँ? कि केटाको बाबाआमा बोलाउने हो कि के गर्ने भन्नुहोस् त ल?
बाबालाई पनि बोलाउनु पर्यो, गर्नु पर्यो।
हजुर के भन्नुभयो?
केटाको बाबुआमालाई पनि बोलाएर त्यस मिलेर केटी र केटाको बाबुआमा मिलेर त्यो समस्याको समाधान गर्नु।
ल यहाँ खगेन्द्र सरले के भन्नुभयो भने यो केटाको बाबाआमालाई बोलाउने हो। ल एकचोटि केटाको बाबाआमा आउनु पर्यो भनिदिनुहोस् त। ल केटाको बाबाआमा आइदिनु पर्यो है त।
होइन, के हो के हो यहाँ के भइरहेछ? हाम्रो छोरालाई हस्पिटल छ त के भइरहेछ यहाँ? के हुनु नि, जे नहुनु थियो त्यही भइरहेछ यहाँ।
के भयो?
तिम्रो छोराले मेरो छोरीलाई माया जालमा फसाएर मायाको नाटक गरेर भुँडी बगाएछ। राम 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 राम, के सुन्नु पर्यो यस्तो? यति सोझो हाम्रो छोरालाई नाना भाती आरोप लाउन खोज्ने?
त्यसो फसाउनु पाइन्छ?
कस्तो नाना भाती आरोप गर्ने बेला तिम्रो छोरीहरूले गल्ती गर, अझ के को मेरो छोरालाई गल्ती भन्ने हो? अलिकति लाज लाग्दैन? तिम्रो छोरी गतिली हुनु पर्यो नि। कहाँ को को केटासँग लठाएर हिँड्ने, अहिले आएर मेरो छोरालाई अन्तिममा पो टाँसो लाउनु खोज्दो रहेछ। म त 1 2 3 यो केटीलाई स्वीकार्दिनँ। कस्तो स्वीकार्दिनँ? तिम्रो छोराको गल्ती छ सरासर, मेरो छोरीको जिन्दगी बर्बाद पारेको छ, म त्यसै छोड्नेवाला छैन। हामी पनि छोड्दैनौँ, यसलाई स्वीकार्दैनौँ। मेरै छोराले गल्ती गरे, मेरै छोराले बोकाएको भन्ने कहाँ लेखा छ? कुरा सुन्दा पनि
अब जे नहुनु छोरोले गल्ती गरिहालेछ, अब बुहारी बनाएर स्वीकार्नु पर्यो नि।
के को स्वीकार्नु पर्यो? को बुहारी? यो केटीको पेटमा भएको बच्चा हाम्रै छोराको हो भने कहाँ छ लेखेको? कुरा सुन्दा पनि म त स्वीकार्न सक्दिनँ। जे गर्नु छ गर, तर यो केटी म स्वीकार्दिनँ। नस्वीकारेर हुन्छ? के को?
एकछिन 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 खगेन्द्र सर, कुरा त मिलेन नि त, के गर्ने भन्नुहोस् त। ल केटा पक्षको पनि बाबाआमा बोलाइयो, यहाँ त झन् झगडा भएर आगो आगो बने, कसरी मिलाउने होला त? बच्चाहरू छन्, यी नाबालिका छन् यिनीहरू, उहाँहरू सबैजना 20 वर्षभन्दा कम उमेरका पनि छन्। अब के गर्ने भन्नुहोस् त ल, सबैजनालाई केही छ? के गर्ने अब? हजुर के गर्ने? एकचोटि सम्झाइदिनु पर्यो लौ न, अलिकति गाह्रो पऱ्यो जस्तो छ यहाँनिर। यसो गाउँठाउँले पनि यो देखे पछाडि चाहिँ लु त।
छोराले पेट बोकाएको हो कि होइन तपाईँहरूलाई शङ्का लाग्छ भने डाक्टरलाई गएर डिएमई चेक गराउनु पर्यो तपाईँहरूले। यदि हो भने आफ्नो छोराको गल्तीलाई स्वीकार्नु पर्यो। गल्ती स्वीकार्नु नै समाजमा सबभन्दा ठुलो महान कार्य हुन्छ। मैले देखेको चाहिँ यही हो।
अब के गर्नु त सर? अब उनीहरूलाई बिहे गर्दा ठिक आउला होला कि माफी माग्दा ठिक होला कि के गर्दा ठिक होला सर?
यो माफी मागेर त भएन, बरु स्वीकार्नु नै ठिक होला मेरो विचारमा चाहिँ।
हो। ल सरलाई धन्यवाद। सरको लागि एकचोटि ताली। ल अब ख्याल गर्नुहोस् है, यो कुरामा अलिकति सबैजनाले एकछिन एकछिन हल्ला नगरिदिनुहोस्। यो कुराले सबैजनालाई है, अब यसको समस्याको समाधान के हुन सक्छ भन्दाखेरि यहाँहरूले केटा पक्षको बाबुआमा पनि कुरा गर्नुभयो, गाउँठाउँका समाजहरू पनि कुरा गर्नुभयो र हामीले यहाँ अलिकति यो नाटक मार्फत भन्न खोजेको कुरा चाहिँ के हो भने, एक त कानुन अनुसार 20 वर्षभन्दा कम उमेरमा बिहे गर्नै भएन। यदि सहमति अनुसार बिहेबारी भयो भने पनि कानुन अनुसार जेल तथा जरिवाना छ। यो कुरा तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो। अनि अर्को कुरा, यदि सुरक्षित उहाँहरूलाई त गर्भ बसिसकेको छ, उहाँको त 1-2 महिना भइसकेको अवस्था छ। 1-2 महिनामा भइसकेको अवस्थामा आमालाई पनि भन्न डर लाग्छ, हो कि होइन? गाउँठाउँ साथीभाइहरूलाई पनि भन्न एकदमै डर लाग्छ। यो डर लागेको सिचुएसनमा मर्नुभन्दा चाहिँ सबैभन्दा सहज अहिले धेरै सङ्घ संस्थाहरू छन्, जस सङ्घ संस्था अनुसार मेरी स्टोप इन्टरनेसनल नेपालले चाहिँ यहाँहरूलाई यो विषयमा एकदम सहयोग गर्नेछ। यो विषयमा यदि नानी आफैले गएर त्यो संस्थामा मलाई यस्तो यस्तो समस्या भयो, मलाई मानसिक पनि पीडा भयो, म अब मर्नु ठिक हो कि के गर्नु ठिक हो भन्दाखेरि चाहिँ मेरी स्टोप इन्टरनेसनल संस्थाले चाहिँ एकदमै सहज तरिकाले, सुरक्षित तरिकाले गर्भपतनको सेवा सिन्धुली जिल्लाका विभिन्न ठाउँहरूमा दिँदै आइरहेको छ। अब अर्को कुरा यहाँहरूलाई फेरि के लाग्न सक्छ भने पेट रहने अनि त्यस पछाडि गर्भ फालिहाल्ने भन्ने यो नाटकको सन्देश हुँदै होइन। मेरी स्टोप इन्टरनेसनलको उद्देश्य पनि हुँदै होइन। मात्र उहाँ मर्नुभन्दा भोलि कम उमेरमा बच्चा जन्माउँदाखेरि मातृ आमालाई पनि त्यो एक खालको खतरा हुने हुँदाखेरि त्यो सल्लाह बमोजिम नै यहाँहरूलाई त्यो सेवा प्रदान हुन्छ। अब अर्को कुरा के हो भने अब यसरी यहाँ झैझगडा भयो नि त, हो कि होइन भन्नुहोस् त? उहाँ हेर्दाखेरि उहाँ श्रीमती पीडित जस्तो देखियो, श्रीमतीले ठुलो हप्की दप्की देखियो, यता फेरि उहाँले श्रीमानले हप्की दप्की देखियो। यो लैङ्गिक विभेद पनि देखिया छ, हो कि होइन भन्नुहोस् त? हो, यो लैङ्गिक विभेद समानताको लागि चाहिँ यहाँहरूले सिन्धुलीमा OCMC भन्ने संस्था छ है। फेरि पनि सुन्नुहोला, यहाँहरूलाई जसरी गाउँपालिकामा न्यायिक समिति सबैजनालाई थाहा छ हो, त्यस्तै सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत OCMC भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने हो। त्यो ठाउँमा यहाँहरूलाई गुनासो लागेको छ, चित्त बुझेको छैन, यसै गरी नै ग्याद्रुङ भयो भने त्यो ठाउँमा गएर यहाँहरूले सहयोग लिन सक्नुहुनेछ। त्यो संस्थाले यहाँहरूलाई सहज तरिकाले, अझ सहज, अब यहाँ त के देखियो भने भर्खरै भेट भएको छ, उहाँले भाइले एकदमै ठुलो गल्ती गरे जस्तो देखिएको छ। यो यस्तो गल्ती गरेको देखिएमा र अनि कानुनी प्रक्रियामा अदालतमै जानु पर्यो भने पनि अदालतमा विशेष गरी वकिलहरू सहज तरिकाले अझ यहाँदेखि सिन्धुलीसम्म जाने गाडी भाडादेखि लिएर सबै कुराहरू चाहिँ यो OCMC संस्थाले बेहोर्नेछ। अब योभन्दा पनि अरू चिजहरू फेरि देखाउनेछौँ है त, हुन्छ? यस्तो समस्या आयो भने यहाँहरूले सहज तरिकाले समाधान गर्न हुनको लागि अनुरोध गर्दै ल तपाईँहरू एकचोटि OCMC गएर सल्लाह गर्नु पर्यो है त, हुन्छ? ल यो विषयवस्तु यहीँ राखौँ। अब अर्को विषयवस्तु हेरौँ, हुन्छ? ल एकचोटि फेरि जोरदार ताली। ल अर्को नाटकको अर्को भाग सुरुवात गरिदिनु होला। नाटकको अर्को भाग, अर्को भाग,
हुन्छ नि,
तिमीले गर्दा पनि हुन्छ नि त,
अर्को भाग। ल है, ल है।
तपाईँले गर्दा हुन्छ नि त, तपाईँले गर्दा पनि हुन्छ नि त।
तिमीले गर्दा पनि हुन्छ नि त, तिमीले गर्दा पनि हुँदैन।
ए यो घरको सारा काम के मैले मात्रै गर्नुपर्छ भन्ने छ?
तिमीले मात्रै गरेको छ, मैले पनि अफिसबाट भ्याउँदाखेरि त तिमीलाई गरेकै छु नि त।
तिमीले जतिको कमाएर बाहिर बाहिर ल्याएर मैले पनि त राखिदिएको छु त।
त्यही त, जतिखेर तिमीले मात्रै गरेको देख्छौ, मैले गरेको देख्दैन है। तिमीले भन्दा मैले बाहिर कमाएर ल्याएको दिएकै छु तिमीलाई।
तिमीले भन्दा पनि त मैले पनि ल्याएर दिएकै छु त।
त्यही त, जतिखेर पनि तिमीले मात्रै हुन्छ है।
लु ल भयो, धेरै फुर्ती नलगाऊ। के सोचेको छौ तिमीले मलाई? हँ? अब कुरा खत्तम गर्ने हो। यो सारा सम्पत्ति मेरो नाममा ठ्याक्क पास गरौँ, मलाई डिभोर्स देऊ। तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, कुरा खत्तम।
त्यत्रो पनि दिँदैन तिमीलाई सम्पत्ति म। अहिले जान्छु झोलटुको बोकेर गए हुन्छ। म पनि के त, मैले जागिर सधैँ छु, मैले एक्लो जिन्दगी मजाले यस गर्छु बस्छु नि। खुट्टा भयो जुत्ता कति कति
ए तिमीले जहाँ भनिराख्नै पर्दैन क्या, म आफै गइहाल्छु नि। दिनदिनको टोकोसी सहनु त पर्दैन। एकछिन पनि बस्न मन छैन मलाई यो घर, मलाई खुर्का डिभोर्स देऊ। आफू त आनन्दको जागिर छँदैछ, तिमी बिना पनि हाई सुखले बाँच्न सक्छु।
हो।
तिमीलाई त जिन्दगी भर रुँदै हिँडेको देख्न पाऊँ।
तिमीलाई पनि जिन्दगी भर बाटो बाटोमा सडकमा भिख माग्दै गरेको हेरेर देख्न पाउँछु तिमीलाई पनि मैले।
त्यो तिमी होइन दुई मलाई खुर्का डिभोर्स दिइहाल,
म दिँदै दिन्न, मरे पनि दिन्न म तिमीलाई
मलाई डिभोर्स र सम्पत्ति खुर्का दिइहाल।
सम्पत्ति, म एक पनि दिन्न। तिमी त्यसै गरेर अहिले बोकेर बिहान बेलुकी गइहाल।
यो सम्पत्ति मलाई
घरमा आयो, अफिसको एउटा टेन्सन, हाकिमले एउटा टेन्सन दिन्छ, बाहिर गएर टेन्सन, घरमा आयो बुढीको टेन्सन, जहिले पनि
ओहो, एकछिन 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 एकछिन, यहाँ पनि झगडै पर्यो हो कि होइन हजुर? अब श्रीमती पनि जागिरे रहेछन्, श्रीमान पनि जागिरे रहेछन्। अब हेर्नुहोस् त, अब यो अशिक्षितको कारणले मात्रै विभेद हुन्छ भनिरहेनछ नि त। उहाँहरू दुवैजना शिक्षित हो कि होइन? शिक्षित शिक्षित भित्रमा पनि त झगडा पर्दो रहेछ। अब के होला त? अब हुँदा हुँदा यहाँ झगडामा सबैले डिभोर्ससम्म गर्ने भयो हो कि होइन भन्नुहोस् त? के अब डिभोर्स नै गर भनिदिने हो त? छिमेकमा यस्तो देखिन्छ नि, देखिन्छ कि देखिँदैन भन्नुहोस् त?
धेरै।
के गरौँ, डिभोर्स नै गर भनिदिउँ त? के गरौँ बुवा, के गरौँ, छुटोस् हजुर? ल यता मिल्ने कुरा पनि आएको छ है, गाउँठाउँमा बसेपछि चाहिँ किन झगडा गर्ने भन्नु होइन बुवा, मिल्ने कुरा पनि गर्नुभएको छ। ल अब तपाईँहरू त यहाँ गाउँलेहरूले भनेको त मिल्नुपर्छ भन्नुहुन्छ त, के भन्नुहुन्छ?
एकछिन पनि बस्नु छैन मलाई यस्तो सँग।
ओहो ओहो,
म पनि बस्नु भन्छ नि यसो बिहोर जतिखेर पनि चलाउँछ गराउँछ।
ल अब के गर्ने, अब के गर्ने भन्नुहोस् त?
मैले काम गरेँ एउटा पनि देख्दै देख्दैन यसले।
ल ए ल मिलाउनको लागि छरछिमेकी कोही छैन, आउनु पऱ्यो ल त, अलि यता आइदिनु पऱ्यो हजुरहरू, अलि यता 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 रोड छ अलिकति यता आइदिनु पऱ्यो ल। ल छिमेकीलाई बोलाऊ, छिमेकी के हेरिदिनु हो मजाले हामी। ल छिमेकी आइदिनुहोस् त, छिमेकीहरू ल, छिमेकीहरू ल, छिमेकीहरू के हेरिदिने हो यसरी हेरै बस्ने हो त? के गर्ने त अनि? सबैजना हेरेर बस्नु भएको, दुइटा यहाँ डिभोर्सकै कुरा पुगिसक्नु भयो नि। ल ल ल यहाँ आमाले समेत मिलाउने कुरा आइसक्नु भयो। ल
के गर्नु भएको त्यस्तो? बुढाबुढी भनेको त एउटै रथको दुई पाङ्ग्रो होइन, सधैँभरि यसरी झगडा गरेर हुन्छ? बुढाबुढी भनेको त राम्रोसँग मिलेर घर व्यवहार पो चलाउनु पर्छ त। यसरी झैँ झगडा गऱ्यो भने त कहिले पनि राम्रो घर बन्दैन नि।
साँच्ची हाम्रो बिचमा के करुणा आएको नि? त्यसले रथको पाङ्ग्रो टेमा बोकेर लिएर जान्छ, घुमाएर लिएर जान्छ, जहाँ चढाएर लिएर जान्छ।
ओहो ल ल ल यहाँ छिमेकी आएर पनि भएन त, अलिक पर जानु।
तेरो ठेकै निकालो ढङ्ग छैन, विचार गर्ने फेरि तेरो।
तिम्रै छ तिम्रो ढङ्ग। फुर्का मलाई डिभोर्स देऊ।
खगेन्द्र सर के गरौँ, के गरौँ अब डिभोर्स गर्नेसम्म पुगे, के गर्ने ल भन्नुहोस् त?
हजुर होइन, सकेसम्म त मिलेर बस्दा नै राम्रो कुरा हो।
ऊ पनि जागिरे रहेछ, ऊ पनि जागिरे रहेछ, ऊ पनि जागिरे रहेछ।
तपाईँले पनि आफ्नो श्रीमतीमाथि भरपूर्ण विश्वास लिनु पर्यो, तपाईँले पनि आफ्नो श्रीमानलाई भरपूर्ण विश्वास लिनु पर्यो। विश्वासमा मात्र यो संसार अडिएको छ। एकले अर्कोलाई शङ्का उपशङ्का गर्नु भएन।
भाइ रात दिन किचकिच गरे गरे गर्छ भनेको त मैले कसरी सहनु भन्नु त?
फेरि
अब यो समस्या चाहिँ स्थानीय सरकारलाई नै बोलाउनु पर्ला जस्तो देख्छु सर मैले।
ल ल ल उहाँले पनि प्रयास गर्नुभयो, अझै डिभोर्सकै कुरा आएछ भने त के गर्ने त भन्नुहोस् त? ल छिमेकी दुईजना आएर उहाँ दुधैले उहाँ भलैदेखि आएर सम्झाइदिँदा पनि सम्झिनु भएन, तपाईँहरू झगडै गर्ने हो त? ल के गर्ने ल भन्नुहोस् त? तपाईँहरू एकचोटि ल कुरा गर्नुहोस् ल, के गर्ने?
फुर्का मलाई डिभोर्स देऊ। मैले कतिचोटि भन्नु डिभोर्स देऊ भनेर। यो घरको सम्पत्ति आधा आधा पारौँ, डिभोर्स गरौँ, पुरै खत्तम।
सम्पत्ति नाममा त एक रुपियाँ दिन तलमा, तैँले जोडेको सम्पत्ति हो, तैँले माइतबाट ल्याएको सम्पत्ति हो यो।
तिमीले मलाई त कति दिन्छौ त? ए तिम्रो घरमा त त्यसै आएको हो। फुर्का मलाई डिभोर्स देऊ।
वाह वाह वाह, बधाई छ बुवा आमालाई। आफ्नो हकको न्यायाधीश आफू आफै बन्नुभयो होइन? के भन्लान् गाउँ समाजले, के सोच्लान् आफन्तले? तपाईँहरू आफू आफू निर्णय गरेर टाढो हुने कुरा गर्दा मेरो के अवस्था होला? बाउको परिचय खोज्दै गर्दा, आमाको परिचय खोज्दै गर्दा मैले के भन्नु? गाउँ समाज र तपाईँहरूको कारण कहिलेसम्म बिचरा त कहिलेसम्म लान्छना खपेर बस्नु?
तिमी चिन्ता नगर र छोरी, तिम्रो आमा भने पनि म यो, बाउ भने पनि म यस्तो अकालसँग त मलाई राख्नु छैन।
यसले हेर्दिनँ, मसँग बस, मसँग तिम्रो आऊ, मसँग आऊ, म राख्छु, म तिमीलाई लान्छु। यत्रो वर्ष मैले पालिसकेँ।
मलाई बाउ पनि चाहिन्छ, आमा पनि चाहिन्छ।
अब यहाँ ढ्याक्क हेर्दाखेरि छोरी पनि रहेछ हो कि होइन? अब छोरी पनि एउटा म लान्छु भन्छ, अर्को म लान्छु भन्छ, कानुनी प्रज्ञाका कुराहरू पनि जोडिएका छन्। छोरीले भनेको कुरा पनि ठिकै हो। के गर्नु त अब उहाँहरूलाई मिल्न चाहिदिउँ कि के गर्दा ठिक होला ल भन्नुहोस्, आमाहरूले भन्नु पऱ्यो ल। हजुर ल सबै तपाईँहरू जानु, ल तपाईँहरू मिल्नु पर्यो। र तपाईँहरूको यो कुरा हामी OCMC भन्ने संस्था छ, त्यो संस्थामा हाम्रो स्थानीय सरकारको न्यायिक समितिसम्म कुरा राखेर यो कुरा राख्नेछौँ। त्यहाँ फेरि पुगिसके पछाडि फेरि अदालतका कुरा पनि आउलान्, अरू कुरा पनि आउलान्। हेर्नुहोस् त यत्रो गाउँलेहरूले तपाईँहरूको यो ग्यादरिङ घरको परिवार कस्तो नराम्रोसँग हेर नि, अब मिल्नु पर्यो तपाईँहरू है त। के भन्नुहुन्छ भन्नुहोस् त ल।
पहिले यसले आएपछि जहिले नि घरमा किचिच गर्थे, यो किचिच गर्नु भएन।
हो, अब किचिच गर्नु भएन।
मैले कमारलाई
हेर्नुहोस् त, तपाईँहरूको घरको कुरो घरलाई नै थाहा थियो, अहिले दुनियाँलाई थाहा बेइज्जत हो कि भएन? हो, त्यही भएर घरहरू चाहिँ मिलेर बस्नुपर्छ, बुझ्नुभयो नि? ल अब तपाईँहरू के गर्नुहुन्छ? ओसिएमसी भन्ने संस्थामा गएर परामर्श लिनुहुन्छ कि अब मिल्नुहुन्छ कि के अदालतमा डिभोर्स गर्न जानुहुन्छ?
होइन, हामी अब आफै मिलेर बस्छौँ।
ए ल ल ल ल ल, उहाँहरूलाई धन्यवाद। ल ल, उहाँहरू मिल्नुभयो एकचोटि। ल सबैजनालाई जोरदार ताली।
पूर्वजन्ममा मैले के पाप गरेको थिएँ र आज यो सजाय दियो। समाजले पोइटोकी आइमाई भनेर उपनाम दिएका छन्। झन् एक्लै देख्दा जहाँ रक्सी खाएर बाटोमा हिँड्नेदेखि यही गाउँका बुजकी भनाउँदाहरूले पनि आँखा गाड्छन्। यसरी पटक पटक अन्यायमा परिरहँदा पनि केही देख्ने यो समाजका बुजकीहरूले पनि नदेखे झैँ गर्छन्। यसरी पटक पटक अन्यायमा पर्दा कसैले पनि हेर्दैनन्। खुलेर विरोध गरौँ, भोलि यही समाजमा बस्नु छ। पछि गएर केही समस्याहरू पर्दाखेरि सहयोग नगर्ने हुन् कि पानी बाराबार गर्ने हुन् कि भन्ने डर। अब जिल्लामा गएर उजुरी गरौँ, चिनेको वकिल कोही पनि छैन। हे भगवान, अब के चाहिँ गर्ने होला?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तिमीले त बस आफ्नो दिलको ढोका खोल्दै मात्रै हुन्छ। ओहो, नरिसाउ न कान्छी।
होइन दाइ, मैले तपाईँलाई पटक पटक भनिराखेको छु, यसरी बहाना बनाउँदै राति राति मेरो घरमा नआउनुहोस् त। अति गर्नुभयो भने ठिक हुँदैन नि फेरि।
सब ठिक हुन्छ। तिमी पनि एक्ली छौ, यसो गाह्रो साह्रो पर्ला, खर्च पानी त म मिलाइहाल्छु, बरु भनेको चाहिँ मान न।
होइन दाइ, तपाईँले सहयोग गर्ने बहानामा अस्ति राति पनि बिस्तारामा हात समाउन पुग्नुभयो। यसरी नै अति गरिराख्नु भयो भने पुलिसलाई भन्न नपरोस् नि फेरि।
पुलिस त झन् आफ्नै चिनेको मान्छे, वडा अध्यक्ष पनि आफ्नै मान्छे, झन् त्यहाँ पार्टीमा त मेरै मान्छे छ। यस्तो कुरा त हल्ला गर्ने होइन नि। त्यही पनि आज पुलिस लगेर थुनेर के हुन्छ र, भोलि त मलाई छोडिदिइहाल्छ नि। यस्तो कुरा बरु अहिले आज त म छोड्दै छोड्दिनँ। यस्तो कुरा कसलाई गएर भन्ने?
एकछिन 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 एकछिन, ल हेर्नुहोस् त के देख्नुभयो यहाँहरूले, के देख्नुभयो? उहाँ एकल महिला, उहाँको श्रीमान बितिसके पछाडि सहयोग गर्ने नाउँमा गाउँठाउँमा यस्तो पनि समस्या हुन सक्छ कि होइन भन्नुहोस् त? अब उहाँले कोठा घरैभित्र गएर हातपात गर्न खोज्नु भएको छ, अब हामी हेरेर बस्ने हो त? के गर्ने ल भन्नु ल, तपाईँहरूलाई सोधेको है। भोलि गाउँठाउँमा यस्तै समस्या देख्यो भने खोइ हामीलाई त थाहा छैन भनेर चुप लाएर बस्न मिल्छ त? के चुप लाएर बस्दिने आमा? के गर्ने भन्नुहोस् त ल, के गर्दा ठिक होला? यहाँ हातपातसम्म हुन लागिसक्यो, ल भन्नुहोस् त, हातपात गरोस्। के गर्ने आमा? आमा एकचोटि आएर कराइदिनु पर्यो यो भाइलाई, एकचोटि यो भाइलाई आएर कराइदिनु पर्यो। के गर्दा ठिक होला भन्नुहोस् त ल, के गर्दा सर, के गर्दा ठिक होला ल भन्नुहोस्? यो केटोलाई सहयोग गर्ने बहानामा आएर हातपात गर्न खोजेछ, के गर्दा ठिक होला?
कानुनी दरमा लानु पर्यो।
ल ल, यता दिदीले के भन्नुभयो? ल कानुनी कारबाहीमा कुरा आयो, अब यहाँ हातपातै गर्न खोजिसक्यो, हातपात गरिसके पछाडि त कानुनमा लडिजाउँला। अब अहिले झट्टै देखियो भने चाहिँ के गर्ने हामीले?
आज त म छोड्दै छोड्दिनँ।
ए एकछिन एकछिन एकछिन, ल हेर्नुहोस् त, यस्तो हातपातै हुन लागिसक्यो, अब के गर्ने भन्नुहोस् त?
यस्तो कुरा त हल्ला गर्ने होइन नि।
हो, ओहो, ल गाह्रो पर्यो। यो भाइलाई चिने छैन हजुरले, एकचोटि आएर सम्झाइदिनु पर्यो, यस्तो नगरी केटा भनेर। ल आउनुहोस्, ल ल आउनुहोस् आउनुहोस्, एकचोटि आएर सम्झाइदिनु पर्यो यसलाई। ल ल, यहाँ फेरि ड्याम के ड्याम दिदी के गर्ने भन्नुहोस् त? हो, यहाँ दिदीले के भन्नुभयो एकचोटि भाइ? दिदी एकचोटि फेरि भनिदिनुहोस् त।
यस्तो अर्कालाई एकाल महिलालाई हातपात गर्दा पाता फर्काएर लडाउने हो, उसलाई सजाय दिने हो ठुलो।
बास ल, अब पाता फर्काउने हुन्छ, पाता फर्काउने कि के गर्ने? ल ल दिदीबहिनीहरूले एकचोटि भन्नुहोस् त के गर्ने?
उनलाई सजाय पाउनै पर्छ।
ल यता सजाय पाउनै पर्छको कुरा आयो। ल अब गाउँलेलाई कोहीले देख्लान्, अनि अब म एकचोटि सोधिहेर्छु है त। अनि घरमा श्रीमती छ कि छैन हजुरको? ए घरमा श्रीमती पनि छैन, त्यो श्रीमतीलाई एकचोटि बोलाइदिनु त सबैले। ए यसको श्रीमती छिटो आइज भनिदिनुहोस् त।
यसको श्रीमती आउनु पर्यो छिटो।
ल ल ल, दिदीले यहाँ बोलाइसक्नु भयो उहाँको घरको मान्छेलाई।
खुइया के देख्नु पर्यो, मार्नु मार्नु मारिहाल्नु, भात पाकिसक्यो। बुढा भनाउँदा कता मुन्ट्यो भने त यता आएर पो ताराबाजी लै लै गरिरहेको रहेछ होइन? के चार्दै हिँडेको अर्का घर राति राति, लाज हुँदैन?
पानी तिर्खा लगाएर छिर्या हो क्या तिर्खा मेट्न।
पानी तिर्खा लाग्दा यस्तो गरी खान्छ होला होइन? अनि बहिनी तिमी चाहिँ के भएकी हँ? कस्तो खालको होला, एकल महिला भएर यस्तो गाउँ समाजमा बसेपछि यस्तो गरेर हिँड्ने हो? आफ्नो बुढा त टोकी टोकी अब मेरो बुढा पनि खाइदिनु लाग्यो होला होइन तिमी?
हो।
के को तिमी पनि के विधि हो, के विधि? यो पानी खाने हात दिएर।
अब के गर्ने हजुर, समस्याको समाधान भयो त? उहाँले पनि उहाँलाई त बोइ टोकी भन्ने आरोप लाउनु भयो नि, हो कि होइन? अब यसरी आरोप लाउनु मिल्छ त गाउँठाउँमा? अब नमिले पछाडि यहाँहरूलाई भन्नै पर्ने कुराहरू चाहिँ के छ भने, उहाँ अघि बहिनीले के भन्नुभयो भने अब एक्लै आइमाई हो कि होइन, भोलि गएर कुनै ठाउँमा गएर विद्रोह गरौँ, कुनै ठाउँमा उजुरा गर्दाखेरि गाउँलेले के भन्लान् भन्ने पनि डर छ, हो कि होइन भन्नुहोस् त? हो, यस्तो अवस्थामा चाहिँ ओसिएमसी भन्ने संस्थाले तपाईँहरूको दुधौलीमा पनि बेला बेलामा कार्यक्रम भइरहन्छ, सिन्धुलीमा पनि कार्यक्रम भइरहन्छ। यदि अन्यायमा परियो, पीडा भयो भने न्यायको लागि विशेष गरी वकिल पनि अनि वकिल सँगसँगै त्यहाँ गएर खाना बस्नदेखि लिएर सहज तरिकाले कानुन लडिदिनको लागि ओसिएमसी भन्ने संस्था छ। त्यो संस्था जिल्ला अस्पतालसँगै जोडिएको संस्था छ। यहाँले त्यो ठाउँमा गएर खबर गर्नु होला है। अनि त्यो ठाउँमा पुगिसके पछाडि अब यहाँनिर पुरुषले मात्रै चाहिँ महिलालाई हिंसा गर्छ भन्ने छ त? महिलाले पनि पुरुषलाई गरे हुनसक्छ या महिलाले महिलालाई पनि गरेर यो लैङ्गिक विभेद जुन छ, यो लैङ्गिक विभेद हटाउनको लागि र यो लैङ्गिक विभेदको समाधान खोज्नको लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने र सँगसँगै अन्य विभिन्न सङ्घ संस्था र नजिकैको प्रहरीमा लगेर सबैजनाले खबर गरिदिनुहोस्। हुन्छ? हुन्छ?
आफू यहाँ घरमा एक्लै छु, सबै काम लठीपत्र छ, आफैले गर्नुपर्छ, जताततै पर्छ। के गर्नु भ्याउँदिन, यसको बाउ कता गएका हुन् थाहा छैन। आयो आफूलाई फेरि थुप्रो दिन भइसक्यो पिसाब फेर्दाखेरि नरोन छ्या, पिसाब फेर्दाखेरि पिसाब फेर्ने ठाउँ दुख्छ, पोल्छ। धेरै दिन भइसक्यो, दिनमा जति नै कपडा फेरे पनि गनाउने पानी गएको गाई गएको गाई गएको गाई गर्छ। बेला बेला ज्वरो पनि आउँछ। अब छोरी मान्छेले यस्तो कुरा गएर कहाँ भन्नु, बुढालाई के भन्नु, छोरो मान्छे हो। अब छोरी मान्छेलाई भन्नु त लाज हुन्छ। अब छोरी मान्छे भएपछि यस्ता कुरामा लाज घिन त मान्नै पर्यो। के गर्नु के गर्नु, यसको बाउ
परो परो, लाज नमानिकन ढुक्क उपचार चाहिँ गर्न पर्यो। ल यो त दिउँसै घाममा बच्चा बोकेर बसेको छ, के गरे हो?
यसलाई यसो घाम देखाएको नि भित्रै मात्र कति राख्नु भनेर। अनि घरमा यत्रो काम छ, तपाईँ चाहिँ कहाँ जानुभएको?
म त उता पर अस्पताल पो पुगेर आएको।
ल डाक्टरलाई भन्नु नभन्नु त्यो भित्री कुरा सबै भनेर आए क्या हो?
भने त मान्छे नै बोलाएर यहाँ उपचार गर्नुपर्छ भने।
डाक्टरलाई गएर मैले देखाउनु होला। कस्तो लाजो मर्दो कुरो भयो यो मान्छे त, छोरो मान्छे भएर अलि छोरो मान्छे जसरी बस्नु नि, जे पाए त्यही भन्यो डाक्टरलाई। अब म छोरी गएर मलाई यस्तो यस्तो भयो पिसाब फेर, छ्या मलाई त लाजको लाग्छ।
त्यसो भए रोग पालेर बस्न त भित्रै राम्रै। अब गाउँ समाजको अगाडि डराएर होइन, त्यो छिटो उपचार चाहिँ गर्नुपर्छ क्या।
अब के गर्नु, यही कुरा गाउँलेले सुन्यो भने हाम्रो कुरा काट्छन्, अब नराम्रो भन्छन् भनेर नि। अब त्यसो भए त अब गाह्रो हुने भए त जचाउनु पर्यो त होला नि। अब के सुन न,
भन त।
त्यो मात्रै होइन, मेरो महिनावारी रोकिएको 3 महिना भइसक्यो, यो फुच्चे वर्षीको पुगेकै छैन। अनि अब मलाई नि यस्तो अब तिमीसँगै बस्दा पनि थाहा पायो होला, मेरो लुगै सबै गनाउँछ, पिसाब पोल्छ, अनि त्यो पिसाब हेर्ने कसै भन्ने लाज लाग्छ बुढा हो नि, सबै घाउ आएर कस्तो भयो एकातिर यो, अनि पेट अर्को छ प्याउँसो, के गर्ने होला त?
ल हेर, तनावै तनाव भएन त अब के गर्ने त अब यस्तो तनावमा?
हो, यस्तो तनाव भए बेला तपाईँ हामी साथीभाइको नाताले पनि सल्लाह दिनुपर्छ, हो कि होइन भन्नुहोस् त?
खोइ के गर्ने?
अब भर्खरै एक वर्ष नानी पुगे होइन, अर्को पेटमा आइसक्यो, गाह्रो हो। अनि अर्को कुरा, अब हामी महिलाहरूमा र पुरुषहरूमा जुनैमा पनि यौन अङ्गमा हुने समस्याहरू हामी सबैलाई भन्न लाजाउँछौँ, हो कि होइन? आफ्नै श्रीमानलाई पनि भन्न लजाउँछौँ, साथीभाइहरूलाई पनि लजाउँछौँ। यहाँ त हस्पिटलमा गइएन भने त त्यो रोग पालेर मात्रै बस्यो भने सजिलो भयो त हजुर? भएन नि त, गाह्रो पर्छ कि पर्दैन? हो, यौन रोगसँग तपाईँहरूलाई यदि भन्न कसैलाई अप्ठ्यारो लाग्छ, आफ्नो अभिभावकलाई भन्न अप्ठ्यारो लाग्छ या डक्टरहरूलाई भन्न अप्ठ्यारो लाग्छ भने यहाँहरूले मेरी स्कोप इन्टरनेसनल नेपालमा गएर मलाई चाहिँ स्वास्थ्यमा यो यो समस्या भएको, मलाई यौन तथा प्रजननसँग सम्बन्धित यो यो समस्या भएको छ भनेर चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ, हो कि होइन? अब अर्को कुरा, कम उमेरमा बिहे भएर सानो बच्चा भइसके पछाडि अर्को बच्चा पनि भयो, दुवैजना के सल्लाह गर्दैछन् भने अर्को बच्चा चाहिँ सुरक्षित तरिकाले गर्भ पतन गर्न पाए पनि हुन्थ्यो भन्दैछन्। के गर्ने? अर्को पनि बढोस्, बढोस्, अर्को पनि जन्मियोस् भन्नुहोस् त।
सुरक्षित गर्भपतन गर्दै राम्रो होला,
एउटा नानी यत्रो छ, अर्को नानी पनि पेटमा लगभग एक महिना जति भइसक्यो र रजस्वला उहाँको रोकिएको, के गर्नु त?
गर्भपतन गर्दै उचित होला।
ल के हो, कहिलेकाहीँ हामी अर्को बच्चाहरू पाल्न नसक्ने अवस्थामा आमाको स्वास्थ्यलाई पनि हेरेर ख्याल गर्दाखेरि चाहिँ सुरक्षित तरिकाले गर्भपतन गराउनको लागि चाहिँ यहाँहरूले धक नराखिकन त्यस्तो यदि इनकेस समस्या पर्यो, सबै गल्तीहरू जानेर त हुँदैनन्, अन्जानमै हुने हो। हो, त्यस्तो गल्तीहरू भयो भने यहाँहरूले मेरी स्कोप इन्टरनेसनल नेपाललाई सम्झिन सक्नुहुनेछ। यहाँहरूले त्यति यस्तो समस्या पर्यो, साथीभाइहरूलाई पनि भन्न गाह्रो भयो भने सर हाम्रो टोल फ्री नम्बर कति छ? 1143। 1143मा यहाँले फोन गर्नु होला, त्यो पैसा नलाग्ने फोन हो। त्यो फोनमा गएर मलाई यस्तो यस्तो समस्या भयो, घर परिवारबाट पनि थाहा हुने भयो, के गर्ने हो भन्दाखेरि उहाँहरूले त्यो समस्याको समाधानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। एकचोटि मेरी स्कोप इन्टरनेसनललाई सम्झिन पनि सक्नुहुनेछ। र यहाँ अहिले अरूबाट पनि त्यही कुरा आयो त, एकचोटि मेरी स्कोपमा जाने हो कि भन्ने कुरा छ त, के गर्नुहुन्छ तपाईँहरू?
हो।
अब त्यहाँ गएपछि अब त्यस्तो गरेपछि दुनियाँलाई भन्दैला नि छ्या।
भन्दैनन्, भन्दैनन्, भन्दैनन्। यहाँ गोपनीयताका कुरा पनि हुन्छन् नि। ल तपाईँहरूलाई सम्बन्धित मान्छे पनि हामीले बोलेर आएको छ। धन सर एकचोटि आइदिनुहोस् त यहाँ, धन सर एकचोटि आइदिनुहोस् त। उहाँ अब सबैजनाले थाहा पाउने हो कि पो भन्दै हुनुहुन्छ त, के होला त त्यो संस्थामा,
म त छोरी मान्छे, उहाँ छोरो मान्छे, म त भन्न आउन त लाज भइहाल्छ नि छ्या।
के गर्ने होला त त्यस्तो त्यो गोपनीयता कुराहरू के छ सर त्यो संस्थामा?
अब हाम्रो चाहिँ अब त्यहाँ सबै प्राय छोरी मान्छेले नै सर्भिसहरू दिनुहुन्छ। एकदम अब जसलाई सेवा आवश्यकता पर्यो त्यो मात्रै जाँदा पनि हुन्छ र छोरीहरूले नै त्यहाँ सिस्टरहरूले नै सर्भिस दिनुहुन्छ। त्यही हुनाले अब त्यहाँ छोराहरू हुन्नन्। अब आफूलाई लागेको कुराहरू चाहिँ राम्रोसँग भन्दा चाहिँ राम्रो हुन्छ त्यहाँ।
अनि भोलि पर्सि त्यो गाउँ गाउँमा त्यो फलानाले त यसो गरेका रे भनेर थाहा पायो भने त हाम्रो त लाज भइगयो नि है। कस्ता रहन् भन्छन्, त्यो कसैलाई त भन्दैनन् रहेछ।
त्यहाँ कसैलाई भन्नुहुन्न, जसले सेवा दिनुहुन्छ सेवा दिनेलाई थाहा हुन्छ अनि एउटा चाहिँ सेवा लिनेलाई चाहिँ थाहा हुन्छ। त्यसै हुनाले राम्रोसँग सेवा दिनुहुन्छ, गुणस्तरीय सेवा चाहिँ दिनुहुन्छ त्यहाँ।
ए काहीँ हुने
अब त्यो कुरा सरले भनेको कुरा पनि बुझ्नुभयो नि। ल हजुरहरू सबैलाई पनि अनुरोध के हो भने फेरि गर्भ बसिसके पछाडि अब के भएर गर्भ बसिसके पछाडि सुरक्षित तरिकाले गर्ने ठाउँ रहेछ ती जाने सक्यो भन्ने होइन। सकभर हामीले परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्नु होइन सर। यदि त्यस्तो केही समस्या पर्यो, अब सानो उमेरमा नै पेटमा बच्चा आयो र यसै गरी नै काखमा बच्चा हुँदा हुँदै अर्को बच्चा भयो र दुवैको सल्लाह अनुसार पारिवारिक सल्लाह अनुसारै त्यो बच्चालाई चाहिँ सुरक्षित तरिकाले चाहिँ गर्भपतन गराउनको लागि चाहिँ यदि यहाँहरूलाई अप्ठ्यारो लाग्यो, गाउँठाउँमा भन्न लाग्यो, नजिकैको चिनेको हस्पिटलमा भन्न लाग्यो। र अर्को कुरा त के पनि हो भने हामीले गर्भपतन गर्ने न्युमा मेडिकलबाट विभिन्न चिजहरू किनेर जुन खाने गर्ने गरेका छौँ त्यो चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक छ होइन त सर?
हजुर।
हो, त्यो भएकोले गर्दाखेरि सुरक्षित तौरबाट नेपाल सरकारबाट नै मान्यता प्राप्त, अझ अघि सरले भनिसक्नुभयो महिला डाक्टरहरूद्वारा नै चाहिँ त्यो विशेष गरी गर्भपतनको सेवा रहेको हुनाले गर्दाखेरि त्यो सेवा चाहिँ लिनको लागि सबैजनाले बुझिदिनु भयो तपाईँहरू सबैजनाले? ल तपाईँहरू पनि त्यहीँ जानुहोस् है त।
ल, हामीले पनि बुझ्यौँ। ल
कहीँ कमी। ए बहिनी, कहिले आउनुभयो बाहिरबाट?
1-2 महिना भयो दिदी।
ए 1-2 महिना नै पो भइसक्यो। बरु तपाईँले त राम्रो गर्नुभयो, बेलैमा विदेश जानुभयो, टन्न पैसा पनि कमाउनु भयो, अनि घर पनि बनाउनु भयो। त्यति मात्र कहाँ हो र, अझ गाउँघरमा दुःख परेकाहरूलाई सहयोग पनि गर्नुभयो।
सकेको त गर्नुपर्छ नि दिदी।
त्यो त हो। अनि बहिनी, मलाई यसो अलिअलि पैसा पनि चाहिएको थियो, तपाईँसँग होला त?
ए दिदी, म त परकै अस्पताल हिँडेको, आज त ल्याउनै के भयो, भोलि लिँदा हुँदैन र?
ए हुन्छ, तर अस्पताल चाहिँ किन हिँड्नु भएको बहिनी, के भयो तपाईँलाई?
केही होइन दिदी, यसो सन्चो नभएर जचाउँ कि भनेर।
ए हुन्छ हुन्छ, राम्रोसँग उपचार गरेर आउनुहोस् है। जे भए पनि यो बहिनीले चाहिँ विदेशमा गएर एकदम राम्रो काम गर्नुभएको। ल यो बाउलाई त फेरि यही बाटो पो आएकी रहेछ त। यो बाटोमा नआइज है भनेर मैले तँलाई कतिचोटि भने हो। यसले गर्दा त गाउँ नै दुङ दुङ बनाइसक्यो। अलिकति सरसफाइ गरेर हिँड्न त सक्थ्यो नि यो। कस्तो फोहोरी गरे नि कि छि छि छि।
होइन, यो बौले आयो फेरि यहाँ पनि आइपुगेछ।
हेर न यहाँ, यो मेरो बाटोमा नहिँड भनेर ल कतिचोटि भनिसकेँ, जहाँ हिँड्दा पनि यसलाई भेटिन्छ।
हेर हेर, हाम्रो घरतिर पनि आउँदिन, म त कुटेर लुहाइदिनु गएको छु, तिमीले चाहिँ के हेरी बसेको?
के गर्नु, कुटेर लहरमा त हिँड्छौ नि अब।
यसको पो इज्जत छैन त, राम्रै तङ तङ गरेर छ्या छ्या छ्या, यस्ता मान्छे त मर्नु नि बरु।
त्यही त भने, यस्तो छोराछोरी जन्मिनु भन्दा त त्यो ममता थियो नि ममता, त्यो ममताले बरु विदेश गएर टन्न पैसा कमाएर मलाई पनि ऋण दिन्छु भने किसले?
दिदी, बाटोमै भेटेँ त।
अँ
अनि साथी, तपाईँले कति पैसा भन्नुभएको थियो?
ओहो बहिनी, भयो भयो, मैले त उसँगबाट ऋण लिइसकेँ, मलाई पैसा पर्दैन। बरु तिमी अलि टाढै बस है, तिमीलाई त कहिले ठिक नहुने रोग लागेको छ अरे त।
के खाना पो जस्तो गरे कि राम्रै गाउँ समाज दङ दङ गरेर बसेको छ, तिम्रो पो इज्जत छैन त्यो समाज, हाम्रो इज्जत छैन।
त्यही त, मलाई त यस्तो कुरा थाहा नै थिएन नि।
होइन हो, यो गाउँले आइमीहरू के भएको, अर्का कुरा काट्न लाज लाग्दैन?
के अरे लाज लाग्दैन अरे, तिमीलाई खाना बस्नु पर्छ यहाँ?
होइन, के भयो दिदी?
अँ के भयो, खाना त जस्तो खुब
होइन दिदी, तपाईँ त बुझ्ने मान्छे हो त, के कुरा लु भन्नु त फेरि।
कति बस्नु यहाँ भन्दा?
यो बहिनीहरूलाई तपाईँहरूले किन गाली गरिरहनु भएको छ?
हिजो भर्खर उसले सबै कुरा भने कि भनेर मलाई सुनाउँदै थियो त, अनि के बुझ बता जस्तो कुरा गर्नु।
होइन क्या, आइमीहरूको जात के भने अर्का कुरा काट्नु भनेपछि बाँकी केही राख्दैन होइन त?
माया गर न त तिमी।
अब जे हुनु भयो त दिदी, अब उहाँहरूलाई मनोबल घटाएर झन् उहाँहरूलाई मार्ने काम गर्नुहुन्छ त हजुरहरूले?
हामीले कसैलाई मार्ने काम गरेका छैनौँ, त्यही त।
जे देख्यो त्यही भनेको हो।
होइन, यहाँ भएको चाहिँ के रहेछ हजुर? उहाँलाई के भयो, के को आरोप लगाउँदै हुनुहुन्छ तपाईँहरू?
के हुनु नि, एड्स लागेको छ अरे यसलाई।
तपाईँको बसेर बसेर आएको रे।
ओहो, ल अघि भर्खर थाहा नहुँदाखेरि चाहिँ उही प्यारो उही छोरी भने त यस्तो हुनुपर्छ भने उहाँसँग पैसा साबुन माग्नु भएको हो कि होइन? अनि यो रोग थाहा पाइसके पछाडि यसरी घृणा गर्न मिल्यो त? हो, HIV AIDS भन्ने कुरा यसरी हेर्दैखेरि बोल्दैखेरि सर्ने रोग होइन। विशेष गरी उहाँले पनि स्वास्थ्यमा राम्रोसँग हेरचाह गर्नुभयो भने अझै धेरै वर्ष बाँच्न सक्नुहुनेछ, अझै पनि समाजमा राम्रो काम उल्लेखनीय भूमिका गर्न सक्नुहुनेछ। अनि उहाँलाई मानसिक समस्या भएको छ, सबैजनाले बौलाई बौलाई भनेर कोहीले डाँडो कटाउने कुरा गर्नुभएको छ, डाँडो कटाइदिने हो त? के गर्ने हो? यस्तो मानसिक समस्या भएको बेलामा है, सुन्नुहोस् है त, यस्तो मानसिक समस्या भएको अवस्थामा, उहाँलाई मानसिक टर्चर भएको अवस्थामा, तनाव भएको अवस्थामा चाहिँ यहाँहरूलाई सहज तरिकाले सल्लाह लिन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने OCMC भन्ने सिन्धुलीमा संस्था छ। अब त्यो संस्थामा गइसके पछाडि त पैसा चाहियो होला, त्यही पैसाको यिनीहरू बजार गर्नको लागि चाहिँ त्यो विज्ञापन गर्दै हिँडेका छन् भनेर नसम्झिनु होला। त्यहाँ गइसके पछाडि यहाँहरूले निःशुल्कसँग सेवा लिन सक्नुहुनेछ। कोहीलाई मानसिक तनाव छ, कोहीलाई अर्को समस्या छ, कसैले कसैलाई चाहिँ लैङ्गिक रूपमा विभेद गर्छ, महिला हिंसा गर्छ भने यहाँहरूले OCMC भन्ने संस्थामा जानुहोला। त्यो संस्थामा गइसके पछाडि पूर्ण रूपमा यहाँहरूको सबै समस्याको समाधान गर्नको लागि चाहिँ एकद्वार प्रणालीद्वारा चाहिँ निरन्तर यहाँहरूसँग चाहिँ सल्लाह र सुझाव हुन्छ। तसर्थ यहाँहरू सबैलाई यो समस्या पर्यो भने कहाँ जानुपर्ने रहेछ हजुर? OCMC भन्ने संस्थामा जानु होला। त्यो कुनै निजी संस्था होइन, त्यो जसरी न्यायिक प्रणाली, न्यायिक समिति जस्तै छ हो, त्यसै गरी सरकारको एउटा मुख्य कार्यक्रम हो। त्यो कार्यक्रममा गएर सबैजनालाई चाहिँ सेवा लिइदिनुको लागि अनुरोध गर्छु। हुन्छ।